म राजदूत भएर आएको 7 महिना पुगेर 8 महिना लाग्न आँटेको छ, अब एक हप्ता मात्रै बाँकी छ। यस्तै ठुलो भेलाले मलाई स्वागत गरेको थियो। मैले धेरै कार्यक्रमहरूमा सहभागी भएँ, नेपाली समुदायले गरेको कार्यक्रमहरूमा, यही हलमा पनि। यो सायद मलाई लाग्छ अर्को सबैभन्दा ठुलो सङ्ख्यामा भेला हुनुभएको नेपाली साथीहरूको, हाम्रो एनआरएनएको प्रतिनिधि साथीहरूको भेलामा म आज यहाँ उपस्थित भएको छु। र म मेरा केही अनुभूतिहरू राख्न चाहन्छु। केही मेरा प्रस्तावहरू छन् र केही सुझावहरू छन् यो गैर आवासीय नेपाली सङ्घका सन्दर्भमा। त्यसपछि म अर्को पक्षमा थोरै छुन्छु, त्यो मलेसियाको हाम्रो कूटनीति, श्रम सम्बन्ध, नेपाली समुदाय र हाम्रा श्रमिकहरूको बारेमा, किनभने हाम्रो मुलुकको नीति निर्माता र शासकीय अङ्गका विभिन्न निकायहरूमा आफ्ना अनुभवहरू सँगालेर मुलुकलाई, आफ्ना मन्त्रालयहरूलाई नेतृत्व गरिसक्नु भएको आदरणीय नीति निर्माता हामीसँग हुनुहुन्छ। उहाँले केही कुरा रिफ्लेक्सनहरू म सुनाउन चाहन्छु राजदूतको हैसियतले, त्यो दोस्रो पाटोमा। गैर आवासीय नेपाली सङ्घ अघि भनिसक्नुभयो, थुप्रै आरोह अवरोह पार गर्दै यो मात्रै होइन, हरेक वर्ष सोल्टीमा या होटल हयातमा हुने मिटिङहरूमा तपाईँ हामी अलिअलि हामी गैर आवासीय नेपाली सङ्घको सदस्य नभए पनि पत्र पत्रिका पढ्दा अथवा चाहिँ हाम्रा साथीहरू विदेशबाट आउँदा भेट हुँदाखेरि कतिपय अवस्थामा हामीलाई अतिथि बनाएर त्यहाँ निमन्त्रणा गर्दा कुनै प्यानलहरूको मा सहभागी हुँदा या प्रस्तुता हुँदाखेरि नै हामीले कतिपय चिजहरू अनुभव गरिसकेका छौँ, ती आरोह अवरोहहरू। त्यसै गर्दा यस्तो आरोह अवरोहले यसले विवादमा गैर आवासीय नेपाली सङ्घको अभियानलाई कहीँ न कहीँ कमजोर बनाएको छ। मैले समग्रमा कमजोर बनाएको छ, किनभने दूतावास चाहिँ गैर आवासीय नेपाली सङ्घको प्रत्यक्ष सरोकारवाला निकाय रहेछ। जसरी अन्तर्राष्ट्रिय समितिको लागि परराष्ट्र मन्त्रालय प्रत्यक्ष सरोकारको विषय बन्छ, त्यसै गरी राष्ट्रिय कमिटीहरूको लागि दूतावास प्रत्यक्ष सरोकारवाला बन्ने रहेछ। संस्था कमजोर हुँदा संविधान ऐन बनाउनले कानुनले प्रदत्त गरेको अधिकार पनि कार्यान्वयन हुन सक्दैन। जति संस्था कमजोर भयो त्यति हामी सम्बन्धित मुलुकमा पनि हाम्रो गरिमा, हाम्रो भूमिका जति गर्नुपर्ने हो गर्न सकिँदैन। अझ हाम्रो आफ्नो मुलुकमा, आफ्नो मातृदेशमा अझै कमजोर भइन्छ। यो मैले भनिराख्नुपर्ने, पाठ सिकाइराख्नुपर्ने कुरा होइन, यो सर्वविदित कुरा हो। दूतावासहरूले पनि सहकार्यलाई प्रभावकारी बनाउन नसकिरहेको अवस्था छ। र म हाम्रो लटमा 18 जना राजदूतहरूको नियुक्ति भयो मेरो लटमा। म अहिले 18वटा राजदूतहरूसँग सम्पर्कमा छु र सबभन्दा पहिला कोही राजदूत भाग्ने हो भने त्यो अहिलेको यो एनआरएनएको गैर आवासीय नेपाली सङ्घको विवादका कारण, किनभने त्यो थेग्न नसकेर दुईटा पक्ष, दुईटा शक्ति एउटामा गयो। अहिले मलाई तपाईँहरूलाई भन्दाखेरि एकदम केही छैन, म यहाँ आएर माननीय मन्त्रीजी र मेरो फोटो राखेर कसैले मलाई व्यङ्ग्यात्मक फोटो पठायो, के अरे महामहिमज्यू बधाई छ भनेर, त्यो एक खालको व्यङ्ग्य हो। यही भर्खर म उठेर आउँदाखेरि त्यो फोटो यहाँ, किनभने त्यो फोटो यहाँबाट गयो, त्यो आयो। Everything is transparent, there is nothing to hide. म कहाँ गएँ कहाँ गइनँ, म आज किन यहाँ आएँ, यो सबै चिजहरू यो छर्लङ्ग छ। र मेरो अहिलेको म जति भन्दै जान्छु त्यो कुरा म प्रश्न पार्दै जान्छु। त्यसै गर्दा अघि एकजना साथीले भन्नुभयो, उहाँले पार्टीहरूले बिगारो भन्ने खालको कुरामा थोरै त्यसमा सहमत हुन सकिएला, सहमत हुन नसकिएला। अर्को साथीहरूले भन्नुभयो पार्टीहरूले त होइन, पार्टीमा त कुनै कुनै आस्था विचारमा त मान्छे नै हुन्छ, पार्टीले त बिगार्ने कुरा हुँदैन, हामी चाहिँ आफू सुध्रिनु पर्यो भन्नुभयो। यो गैर आवासीय नेपाली सङ्घ व्यक्तिका आफ्ना भित्रका इगोहरू भन्छु म, त्यो इगोलाई अब कसरी भने व्यक्त गर्ने, इगो, आस्था, विचार, क्षेत्र, समूह, जात जाति भन्दा माथि यो गैर आवासीय नेपाली सङ्घ हो। हाम्रो सबै आफ्नो आस्था हुन्छन्, आफ्नो धार्मिक आस्था छ नि, यहाँ यही पनि कति खाले धार्मिक आस्था, त्यो धार्मिक आस्थाको पनि डिग्री हुन्छ। बिहान कोही एकदम मजाले जुरुक्क उठेर पूजा नगरी केही गर्दैन, कोही उसलाई भित्र आस्था हुन्छ, अब कुन चाडबाडका बेला अथवा कुनै चाहिँ देउतालाई भाकल गर्नुपर्ने बेलामा मात्रै गर्छ, तर त्यो आस्था सबैको आस्थाहरू हुन्छ। त्यसै गर्दा त्योभन्दा माथि अनि परिवारमा श्रीमान श्रीमती बाबुआमा सबै उत्तिकै भएन भनेर झगडा गर्यो भने के हुन्छ? त्यसै भन्दा त्योभन्दा माथि संस्था हुन्छ र गैर आवासीय नेपाली सङ्घ भनेको त्यहाँनिर हुनुपर्छ। सङ्गठन फुटाउने थुप्रै प्रयत्नहरू म खालि मैले 7 महिनाको मेरो रिफ्लेक्सनहरू यहाँसँग भन्दैछु ताकि हामी यसलाई इम्प्रुभ। थुप्रै प्रयत्नहरू मान्छेहरूले चाहिँ एकदम त्यो भित्रभित्र पुराना आफ्ना चाहिँ 20 वर्ष अघिका हाम्रा चाहिँ ती सम्बन्ध के अरे नराम्रा सम्बन्धहरू, आर्थिक लेनदेनका विषयहरू नमिलेपछि अनि कहिले यता लागेको छ, अनि त्यही मान्छे फेरि अर्को समूहमा लागेको छ। यहाँ समूह, यहाँ अहिले महेशजी आफ्नो समूह बनेर आइराख्नु भएको छ, उहाँको समूहै छैन भने त्यो समूह यति स्वार्थपूर्ण छ, तपाईँलाई अहिले छोडेर त्यो अर्कातिर लागिदिन्छ। तपाईँसँग सानो कुरा रिस उठ्यो भने तपाईँको पार्टीको त्यो विचार, तपाईँको पार्टीको सदस्यता, तपाईँ कहीँ हुनुहुन्छ भने त्यसले पनि देख्दैन, यति स्वार्थपूर्ण हुँदो रहेछ। म यहीँ देख्दैछु कतिवटा ग्रुप बने, हिजो को कहाँ थियो, आज को कहाँ भयो, कसले कहाँ गर्दैछ, यो बेकार कुरा हो। यो पार्टीको, यो समूहको, यो हो भन्ने कुरामा मलाई विश्वास लाग्दैन। मैले यहाँसँग भने त्यसले गर्दा तपाईँहरू पनि विश्वास नगर्नु, तपाईँहरूलाई पनि मलाई लाग्छ त्यो विश्वास गर्नु हो भने यो गैर आवासीय नेपाली सङ्घ तपाईँहरू नै लोभाउनुहुन्छ, आफ्नो संस्था आफै लोभाउनुहुन्छ। त्यसले गर्दा यसका मूल्य, मान्यता, आदर्शहरू के हुन्, हामीले कसरी बोकेर जान्छौँ, त्यसमा यो सङ्घको सङ्घ र हाम्रो भविष्य, हाम्रो करियर त नभनौँ, हाम्रो के भन्ने, हाम्रो आदर्श, हाम्रो इज्जत त्यसैमा भएको छ। र खास गरेर एउटा कुरा म यहाँ फोकस गर्छु, यो पनि सिकाएको होइन, म पनि थुप्रै सङ्घ संस्थामा माननीय मन्त्रीजीलाई अलिअलि ऊ छ, यसो सङ्घ संस्थाहरूमा गएर कुनैमा राम्रै चलाएर कुनैमा कन्ट्रोभर्सीमा परेर अन्तिममा त्यसबाट मुक्ति पाएर हिँडेको मान्छे हो म। त्यसले गर्दा मेरो भित्रबाट मेरो अनुभव बोल्दैछ, यहाँलाई कतिलाई धेरै थाहा छ, कुनै मुक्ति भएर अन्त मलाई लाग्छ अन्तिममा बेकारमा संस्था बिगारिएछ, 4-4 वर्ष लडियो, 2-2 वर्ष लडियो, के के भनेर लडियो होइन, तर अन्तिममा परिणाम केही निकाल्न सकिँदैन, त्यसमा आफ्नो पनि कारण हुन्छ। त्यसले गर्दा खास गरेर कुनै पनि संस्थामा लोकतान्त्रिक अभ्यासलाई सबल बनाउने, त्यो लोकतान्त्रिक अभ्यास भनेको के हो भनेर म त्यो पढाउनु चाहन्न। चुन्ने चुनिने प्रक्रियालाई विधिसङ्गत र पारदर्शी बनाउने र निर्वाचनबाट आएको नेतृत्वलाई मानेर जाने, यति भयो भने संसारमा सयौँ वर्षसम्म संस्था चल्छ। अहिले हामीले बार र पत्रकार महासङ्घलाई हामीले त्यहाँबाट सिक्नुपर्छ। बारमा पार्टीका बन्छन्, स्वतन्त्रका, स्वतन्त्र भनेको अघि त्यो रासोपाको होइन, उहाँले अघि उ गरिसक्नु भएको छ, क्वालिफाई गरिसक्नु भएको छ। कहिलेकाहीँ स्वतन्त्र भन्ने बित्तिकै रासोपाको हो कि भन्ने आउँछ, मैले यसलाई क्वालिफाई गर्न चाहेँ उहाँले भने जस्तै, नेतृजीले भने जस्तै। भनेपछि त्यहाँ बन्छन्, तर एउटा विधिले टुङ्गो लगाइसकेपछि त्यसलाई नेतृत्व त्यो कार्यकालको नेतृत्व मानेर जानुपर्छ। मुलुकमा हुने पनि त्यही हो, पार्टीहरू चुनाव लड्छन्, सरकार बन्छ, अनि त्यसपछि फेरि अर्को प्रक्रियाले फेरि सरकार, विधि छ नि त। जब विधि मानिँदैन, विधि नमानिएपछि सबभन्दा धेरै चाहिँ हामीलाई अर्को पनि। त्यसले गर्दा मैले यो सिकाएको हो, मेरो आफ्नो अनुभवहरू, मेरो रिफ्लेक्सनहरू यहाँहरूसँग राखेको। त्यसले गर्दा निर्वाचनबाट आएको उसलाई मानेर विधिसम्मत एउटा चाहिँ प्रक्रिया बसालियो भने त्यसलाई मलाई लाग्छ कृपया एनआरएनएमा पनि यही गरौँ। तपाईँहरू पार्टीको बनाउनुहोस् या स्वतन्त्रको बनाउनुहोस्, एसियाको बनाउँ, एसिया र के अरे अमेरिका हामी प्रतिस्पर्धा गरौँ, तर प्रतिस्पर्धाबाट आएको एउटा विधिसङ्गत तरिकाले आएको चिजलाई अहिले पनि मानेर गइयो भने यत्रो ठुलो लडाकु पर्दैन, यत्रो ठुलो लडाकु पर्दैन। अलिकति अब म मलेसियाको सन्दर्भमा आएँ। यो मलाई यहाँलाई यो जुन ब्यानर छ, मैले ब्यानर हेरेँ, तल माननीय मन्त्रीजीको, हाम्रो माननीय सांसद पूर्व मन्त्रीको उहाँको ठुलो फोटो छ, तल साथीहरू हुनुहुन्छ र एकताको 9औं अधिवेशन लेखिएको छ। र मलाई चिठी जाँदा यो एकताको 9औं अधिवेशन भनेर म एकताको भनेर आएको यहाँ, जस्तो अघि त्यो त मेरो हाम्रोमा चाहिँ आइनस्, त यहाँ चाहिँ किन आइस भनेर त्यो मेसेज पठाएको मलाई, त्यो एकदम रेस्पेक्ट गरेर महामहिमज्यू बधाई छ भनेको, हामीले बोलाउँदा आइनस् त यहाँ किन आइस भनेको त्यो रेस्पेक्टफुल्ली ड्यु रेस्पेक्ट गरेको, त्यसमा रिसाउने कुरा केही छैन, मैले दुःख मान्ने कुरा पनि केही छैन, ए मलाई यसो भन्ने कुरा पनि केही छैन। हामीले त्यस्तो कुरालाई पचाउन पनि सक्नुपर्छ। र म फेरि यस्ता धेरै चिजहरू अन्याय नगर्ने, नराम्रो काम नगर्ने, तर कतिपय चिजहरूलाई डाइजेस्ट गरेर जाने, किनभने एकताको निम्ति त्यो डाइजेस्ट गर्ने क्षमता चाहिन्छ। हामी तुरुन्तै एग्रेसिभ भयौँ भने हाम्रो एकता हुँदैन। हामीले त्यसैले यो म के भन्न चाहन्छु भने म आएकै यो एकताको महाधिवेशन हो। यो भनेको सबै अब मलेसियामा दुईवटा गैर आवासीय नेपाली सङ्घ हुने छैनन् भन्ने मेरो बुझाइ हो। यदि कहीँ कतै कुनै कारणले अर्को पनि एनआरएनए छ अथवा पछि बन्छ भने पनि उनीहरूले आफूले म छुटेँ भन्ने अनुभव कसैलाई भयो भने बहिष्करणमा मलाई पार्यो, फलाना फलाना मान्छेले गुटबन्दी गरे भन्ने कसैलाई लाग्यो भने लाग्न सक्छ भने, वा सङ्गठनमा पहुँच पुगेन होइन, हामी सदस्यता नै हामीले चाहिँ लिन सकिएन भन्ने त्यस्तो गुनासो भयो भने यो एकात्मक महाधिवेशनले संवाद र सहमतिको आधारमा मलेसियामा चाहिँ सबै कुरा टुङ्गो लगाओस्। म यहाँ भन्न चाहन्छु, यो महाधिवेशनलाई लेजिटिमेसी दिन म आएको होइन, तपाईँहरूको वैधानिक हो कि होइन मलाई योसँग सरोकार छैन। मतलब यत्रो साथीहरू आउनुहुन्छ, सबै सङ्गठन छन् यहाँ। अघि सायद यहाँ के अरे अतिथि भन्दाखेरि म अलि रहेँ सरी, त्यसको लागि क्षमा म चाहन्छु। 50औं सङ्घ संस्थाको नाम भन्नुभयो। त्यसैले एकता, यो एकतामा कहीँ कोही सङ्घ संस्था व्यक्ति कुनै कारणले तपाईँहरूले पनि ती व्यक्तिहरूमाथि हिजोको होइन 8-10 वर्ष अगाडिको लेनदेनमा तपाईँहरूको कुरा मिलेको थिएन, पार्टनरसिप बिग्रियो, पैसाको कारोबार थियो, पैसा खाइदियो होइन, ऊ तपाईँका विरुद्ध लाग्यो, तर ऊ त्यो व्यक्तिगत कुरा हो, संस्थामा ल्याउनुहोस्, संस्थामा ल्याउनु, संवाद गर्नुहोस्। र आज तपाईँले अलिक सानो कमिटी बनाउनुहोस् अथवा ठुलो बनाउनुहोस्, तर ती सबै मान्छेहरूलाई यो कमिटीमा ल्याएर राख्नुहोस्। त्यसलाई मात्रै म एम्बेसीको तर्फबाट, एडे राजदूतको तर्फबाट म सहस्र स्वीकार गर्न सकिन्छ यदि त्यस्तो छ। तर फेरि पनि यो अर्को लेटर प्याडमा, अरू दुईवटा लेटर प्याडमा अघि अलिअलि इङ्गित गर्नुभएको थियो, पार्टी पछिका लेटर प्याड अलिकति अथवा केही होइन, मैले पनि कुनै पार्टीलाई अथवा कसैलाई चाहिँ अलिकति ल तिमी यसो गर उसो गर भन्ने त्यस्तो खालको चाहिँ के भन्छ त कतै ढल्केर गर्ने काम त्यस्तो भयो भने त्यो सर्वदा यो संस्थाको निम्ति, नेपाली संस्थाको हितको निम्ति हुने छैन। र मैले यो कुरा जोरदार साथ मैले नेपाली राजनीतिको एउटा मूर्धन्य व्यक्ति मात्रै होइन, उहाँ एउटा कुशल अर्थशास्त्री र राजनीतिज्ञ हो। र सबै साथीहरू यहाँ जो अहिले यो एनआरएनए गैर आवासीय नेपाली सङ्घको अभियानमा लाग्नुहुन्छ, तपाईँहरूले कम दुःख गर्नुभएको छ, तपाईँहरूका सारा चिजहरू गरेर लागेर नि यो यहाँसम्म आएको छ। अहिले र पछाडि विवादमा आयो, तपाईँहरूका आफ्ना थुप्रै डाइमेन्सनहरू छन्, त्यसले गर्दाखेरि मैले यो डाइमेन्सनलाई यो हामी यसरी टुङ्ग्यौँ भन्ने म चाहन्छु। अब अर्को केही मेरो यो सबै अनुभूति र केही सुझाव पनि मैले सुझाव पनि दिएँ। म धेरै यसले पढायो भन्ने लाग्यो भने सबै कुरा डिलिट गरिदिनु होला साथीहरू। सबै जति गैर आवासीय नेपाली सङ्घको एकताबद्ध हुन्छ, गैर आवासीय नेपालीको अधिकार अघि मैले भनेको त्यति नै प्राप्त गर्न सकिन्छ। जति हामी विवाद र अरू विभिन्न खालका चाहिँ सानातिना चिजमा फस्दै जान्छौँ, त्यति नै रमिता हेर्ने मान्छेको सङ्ख्या बढ्दै जान्छ। त्यसले गर्दा सहरमा एउटा रमिता छ भन्ने कविता पनि कसैले लेखेको छ। त्यसै गरी एनआरएनएले सहरमा रमिता नदेखाएको होइन, एकताबद्ध भएर जाँदाखेरि चाहिँ हामी सबै, मैले यो यहाँ भएको साथीहरूलाई मात्रै भनेको होइन, यो सबैलाई यो सन्देश छ।
र खास गरेर मैले नारा त म यहाँहरूलाई सिकाउँदिनँ, किनभने त्यो भन्न पनि चाहन्न। मैले यो आजको नोट हो मेरो, लेख्दै जाँदा मलाई एउटा कुरा सुझ्यो, त्यो सुझेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु। यदि गैर आवासीय नेपालीको अभियानलाई, सङ्घको अभियानलाई मजबुत बनाउने भने यहाँहरूले यस्ता धेरै नारा बनाइसक्नु होला, के गर्नु होला, तर अहिलेको खाँचो गैर आवासीय नेपालीका अधिकारको सुनिश्चितता, यहाँहरूको अधिकार बन्डल अफ अधिकार छ, संविधानले दिएको छ, कानुनले दिएको छ, नियमावलीले दिएको छ अधिकार, गैर आवासीय नेपालीका अधिकारको सुनिश्चितता, एकताबद्ध गैर आवासीय नेपाली सङ्घको आवश्यकता, एकताबद्ध। यति मात्रै नारा लिएर तपाईँहरू हरेक राष्ट्रिय समितिहरूमा जानुभयो भने एकता नहुन्जेलसम्म तपाईँहरू नचल्नुहोस् न। त्यहाँ 2 महिना, 3 महिना, 1 वर्ष संस्था हाल्ट गरेर के बिग्रिन्छ त? के पनि बिग्रिँदैन। यो नाराका साथ अगाडि बढ्नु सक्यो भने यो केन्द्रदेखि, मतलब अन्तर्राष्ट्रिय समितिदेखि लिएर हाम्रो राष्ट्रिय समिति र तल, यहाँ म जोरबारुको म एकदमै होइन, यो अहिले आएर भाषण गरिरहेको कच्चा खेलाडी पनि हो। एनआरएनएको सम्बन्धमा म यहाँ चाहेँ जोरबारुमा म दुईचोटि त्यहाँको राज्य समितिले गरेको कार्यक्रममा गएको छु। भर्खरै मलाकाको राज्य समितिले मक्कामा आएर उहाँहरूले हाम्रो समिति हो भनेर समितिको ऊ भनेको छ र मैले राष्ट्रिय समिति र राष्ट्रिय समिति त मसँग सरोकार भएन, मलेसियाको समिति बाहेक के अरे यहाँको यो देशीय समिति, अन्तर्राष्ट्रिय समितिको कुरा भनेको मलेसियाको राष्ट्रिय कमिटी बाहेकको तल जतिसुकै बोलाउनुहोस् म 13वटा स्टेटमा आउँछु भनेर म अस्ति उसमा त छ कि छैन, तर नेपाली पेनाङमा नेपालीको राम्रो अर्गनाइजेसन छ, त्यहाँ गैर आवासीय नेपाली सङ्घ राज्य समिति भनेर चाहिँ आएन। तर यो अभियान तलसम्म पुर्याउँ तब मात्र हाम्रो चाहिँ कस्तो भने एउटा दह्रो जग बन्छ भन्ने म त्यो खालको चाहिँ एउटा विश्वास राख्छु र म त्यो अभियानलाई यसरी सहयोग गरि पनि राख्छु। मैले एनआरएनएको बारेमा यति मात्रै भने योभन्दा बढी म भन्न चाहन्छु। अब म थोरै म खालि यो एनआरएनए मा यहाँ आइरहेको बेला मैले खास गरेर यो डायस्पोरा, हाम्रो डायस्पोरा भनेको यही हो। आज जुन यो केही बाहिर हुनुहुन्छ होला, तर हाम्रो डायस्पोरा भनेको हामीसँग यही भएको हुनाले मलेसिया एउटा थुप्रै नेपालीहरू आउँछ, 4 लाख हाम्रा डकुमेन्टेड श्रमिकहरू श्रम गर्न आउनु भएको छ, प्लस अरू केही हाम्रा चाहिँ त्यो श्रममा डकुमेन्टेड नभएको केही एक्सपर्टहरू हुनुहुन्छ यहाँ, यहीँ मैले देखिरहेको छु उहाँहरूको परिवारलाई, उहाँहरू नै एक्सपर्टहरूले चाहिँ अन्त विभिन्न ठाउँमा काम गर्ने चाहिँ मैले यहाँ देखेको छैन, तर उहाँहरूको परिवारहरू, नानीहरू, उहाँहरूको छोराछोरीहरू यहाँ आउनु भएको छ। त्यसले गर्दा यो श्रम गन्तव्य प्लस चाहिँ अलिअलि अरू खालको चाहिँ हाई स्किल काम गर्ने देश पनि हो। र यो सन्दर्भमा अघि मैले भने हामीसँग यो एउटा यो गरिमामय सभामा नेपालबाट हाम्रो नीति निर्माता अहिलेको संसदको सांसद पनि यहाँ उपस्थित हुनुभएको हुनाले यो श्रम सम्बन्धको बारेमा हामीले यस्तो एनआरएनएको भेलाहरूमा र नेपाली भेलाहरूमा कुरा हुने गर्छ र कुरा उठाउनु पनि पर्छ र उहाँहरू आएको बेला हामीले यस्ता कुराहरूलाई राख्नु पनि पर्छ। त्यसले गर्दा म केही पहिला समस्याहरूको बारेमा थोरै यहाँहरूसँग भन्न चाहन्छु, जो हामी सधैँ एक आपसमा कुरा पनि गरिरहेछौँ। यो हाम्रो श्रम मन्त्रालयले 3-4वटा की वर्डहरू प्रयोग गर्छ वैदेशिक रोजगारीको सम्बन्धमा: व्यवस्थित, सुरक्षित र मर्यादित वैदेशिक रोजगार, त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई पारदर्शी बनाउने र त्यसलाई सुव्यवस्थित बनाउने कुराहरू सधैँभरि हाम्रो दस्तावेजहरूमा लेखिएकै छ। तर त्यसो गर्न सकियो भने मात्रै वास्तवमा यो जति पनि हाम्रो देशको युवाहरू छन् उहाँहरूले चाहिँ लाभ लिन सक्नुहुने रहेछ। भएन भने हामीले अघि अलिकति तथ्याङ्क मन्त्रीजी यहाँ आएको बेलामा हाम्रो चाहन्छौँ हाम्रो रेकर्डमा 10,000 जति महिला श्रमिकहरू को तथ्याङ्क छ यहाँ। प्राइमरीली फ्याक्ट्रीमा काम गर्नुहुन्छ, म्यानुफ्याक्चरिङमा। अहिले मलेसिया अहिले म्यानुफ्याक्चरिङ खोलेको छैन, म्यानुफ्याक्चरिङमा बाहेक अन्त महिलालाई उताबाट आउने अनुमति छैन होला सायद जस्तो लाग्छ। सेक्युरिटीहरूमा त छैन, तर अब अरू यो कृषिहरूमा के छ त्यति मलाई क्लियर भएन, त्यो हेर्नुपर्छ। त्यसमध्ये 1 लाख चान्चुन 1 लाखको सङ्ख्यामा सेक्युरिटी गार्ड, सुरक्षा गार्ड हुन्छ। र यहाँ मलेसियामा विदेशबाट आउने सुरक्षा गार्ड भनेको नेपाली मात्रै हो कि यहाँको लोकल नागरिक हुन्छ कि अनि अरू सबै अरू देशका लगाएको छ भने त्यो वैधानिक रूपमा लगाएको हुँदैन। वैधानिक रूपमा काम गर्ने भनेको नेपालको सुरक्षा गार्ड मात्रै हो। र फ्याक्ट्रीमा काम गर्नेको सङ्ख्या 2,65,000 जति छ चान्चुन। र अन्त चाहिँ यो प्लान्टेसनमा, कृषिमा अरू सङ्ख्या त्यसमा काम गर्नुहुन्छ। अलिकति थोरै म यो सुरक्षा गार्डको बारेमा पनि कुरा यहाँहरूसँग राख्नुहुन्छ। उहाँहरूले सबैलाई थाहा छ, माननीय मन्त्रीजीलाई हिजो एयरपोर्टबाट आउँदाखेरि डाक्टर साहबसँग अलिकति कुरा भयो, यसको नुवान्सेसहरू के हो भनेर। उहाँहरू मूलत सुरक्षा गार्ड भनेकै 12 घन्टा 30 दिन काम गर्नका निम्ति तयार भएको, तयार पारिएको र यहाँ ल्याउँदाखेरि पनि त्यसैका लागि ल्याइएका ती श्रमिकहरू हुन्। उनीहरूको औसतमा हामीले अहिले एकदमै हेरिरहेका छौँ। औसत तलब भनेको उनीहरूको 2000, 2100 पनि होइन, किनभने केही केही 1900, 1800 छ र एमबेसीलाई त्यो तलब बढेन भनेर यति धेरै गाली हुन्छ। जुन राजदूत आयो झोले नै आयो, यस्तो सरकार फटाहरूको सरकार, उहाँको नेता बदमासै बदमास भनेर सबै फ्रस्ट्रेसनहरू चाहिँ त्यो, किनभने उनीहरूलाई पीडा भनेको चाहिँ त्यो 1800 1900। अब यो पीडाको सिर्जना कसले गर्यो? राजदूतावासले गरे हो, उहाँको सरकारले गरे हो, लास्टमा होला त्यसको प्रकारान्तर, तर त्यसको फेस भ्यालुमा को हुन्छ म त्यसमा पनि आउँछु। त्यसै गर्दाखेरि अहिले मैले यहाँ त्यो राखेँ, उसको तलब भनेको 2000 रहेछ। र अहिले हामी त्यहाँबाट सबै जजसको कम्प्लेन आउँछ, कम्प्लेन गर्ने एउटा तरिका छ। अब त्यो त्यहाँ कम्प्लेन आइसकेपछि हामीले त्यो यहाँको कम्पनी मालिकहरूलाई बोलाउँछौँ र के गर्यो भनेपछि कसैले 100 थपेको छ, कसैले 200 थपेको छ, कसैले थप्दै थप्दैन, कसैले कतैलाई ब्ल्याक लिस्ट गरेर राखेको छ। ब्ल्याक लिस्ट गऱ्यो भने यताको पनि सरकारको पावर लाउँछ, उता पनि सरकारको पावर लाउँछ। ल यो ब्ल्याक लिस्ट खोलिदिनु पऱ्यो भनेर यहाँको सरकारी निकायले पनि कतिले किन ब्ल्याक लिस्ट गरेको भनेर हामीसँग स्पष्टीकरण गर्छ। तर हामी अहिले खुट्टा नकमाइकन उताको सरकारको ले लगाएको पावर लगाएकोलाई पनि सम्झाइ बुझाइ यताकोलाई पनि सबै तथ्यहरू दिएर अहिले हामीले यसबाट चाहिँ उहाँहरूलाई श्रमिकहरूको पक्षमा तपाईँहरूले यसो गर्न पाइँदैन भन्ने खालको कुराहरू गरिरहेका छौँ। र एउटा चाहिँ प्रवृत्तिगत कुरा गर्छु, यहाँ मैले सबै थाहा छ, यो धेरै गरेँ खालि मन्त्रीज्यूको डाक्टर साहबको एउटा पूर्व मन्त्रीज्यूको एउटा नलेजमा आओस् भनेर। एउटा प्रवृत्ति के हो भने श्रमिकको चाहिँ उताबाट टाउको बनेर पठाउने र एउटा बराबरको पैसा दिने, कति पैसा हो, जति धेरै बेच्छ हो त्यति धेरै पैसा हुन्छ है। म त प्रवृत्तिको कुरा गरेको, अन्यथा नलिनु होला है साथीहरू। म पनि यही देशको राजदूत, तैँले चाहिँ कति मान्छे बेच्छस् भनेर म राजदूत पनि शुद्ध छैन। म राजदूतलाई पनि यहाँ पैसा खान्छ, घुस खान्छ, मान्छे बेच्छ नै भन्ने के अरे भाष्य छ। त्यसले गर्दा तर यहाँ ट्रान्सपेरेन्ट रूपमा यो कुरा भन्न सक्यो भने हामीलाई अलिकति पछि एउटा थुप्रै निकासाहरू पनि निस्किन सक्छ। त्यसले गर्दा जति धेरै सङ्ख्यामा पठायो त्यति धेरै पैसा आउने भयो। अनि मूलत प्रविधि चाहिँ गुणस्तरमा होइन, मजदुरले यहाँ कतिको दुःख पाएको छ होइन, ऊ मरेको छ कि बाँचेको छ कि उसको परिवार के भएको छ होइन। हामी त हरेक 40 दिन, महिनामा 40 दिन, के अरे 40जना लास यहाँबाट पठाउँछौँ र त्यो बिहानै गएर हाम्रो प्रथम सचिव अथवा चाहिँ हेड अफ the deputy मिसनले, के अरे डेपुटी हेड अफ the मिसनले उहाँले सही गर्नुहुन्छ, सर म साह्रै बोर भयो, आज मैले दुईवटा लासमा सही गरेँ, मलाई एकछिन नबोलाउनु है। हरेक दिन त्यो लास 26देखि 35 वर्षसम्मको हुन्छ। हामी सबै डेटा एनालिसिस हेरिरहेको भनेपछि त पीडा त हुन्छ। त्यो लास्टमा सही गर्नुपर्छ दिनै पछि, एक दिन गर्दा हुँदैन, दुई दिन गर्दा हुँदैन, 8-10 दिन पछि त्यसको गुणस्तर, त्यो मान्छे किन मर्दैछ भन्ने जिम्मा यो कसको, यताको राज्य हो कि दूतावासको हो कि उहाँको पठाउनेको हो कि रोजगारदाता पठाउने र यता रोजगार दिने हो कि, यस्तो खालको कुराहरूमा पनि हामीले अलिकति हेरेनौँ भने अरू भयावह स्थिति बन्ने जस्तो म देख्छु। अनि यहाँ आएपछिको पीडा चाहिँ कसैले पनि सुनिदिँदैन बिचरा, त्यो जुन पीडा अब यहाँ कतिपय पनि पीडा। र अहिले एकदम प्लिज 26 दिन त 30 दिन गर्ने 26 दिन त बनाइदिनुहोस्, आवाज त के अरे उठाओस् एम्बेसीले प्लिज भनिराखेको छ मान्छेले। अब तर अब हामीले उठाउँदाखेरि चाहिँ अब यहाँको नियम कानुन उता पनि भन्ने बित्तिकै हुँदैन, मान्छेलाई बोलाएर ल्यायो, त्यो खालको एउटा समस्या छ र यो हुने रहेछ। अब अर्को अलिक लो पे हुने, जस्तो 2000 हुनेको यो मैले डाक्टर साहबसँग पनि कुरा गरेँ, उसको पुँजी निर्माणै हुँदैन। पुँजी निर्माण किन हुँदैन उसको थोरै पैसा लिएर भन्दाखेरि चाहिँ यहीँ नै महँगो छ, अलिअलि पैसा यहीँ खर्च हुन्छ, अनि उहाँबाट के अरे एक वर्षको पैसा कमाएर उहाँ ऋण तिर्न सक्दैन उसले, ऋणबाट आउनेहरूले ब्याज लाग्यो भने 1.5-2 वर्षमा मात्रै उसले ऋण तिर्छ। एउटा मैले उसको कुरा गर्दैछु सेक्युरिटी गार्ड। अनि ऊ जम्मा बढीमा 3 वर्षसम्म बस्यो भने उसले केही पनि हुँदैन, बराबर पनि पार्दैन, उसलाई नेपाल फर्कन लाज लाग्छ र ऊ गैर कानुनी तरिकाले ऊ यहाँ बस्न खोज्छ। र म यहाँ र एउटा हामीले हेर्दै गरेको रिपोर्ट भन्छु म, जुन मान्छे 5 वर्षभन्दा बढी बस्छ त्यो मान्छे न पैसा कमाउँछ। मैले श्रमिकको कुरा गरेको, यहाँहरू कति 15-20 वर्ष कति बसिसक्यो, हामी सारा बस्यो, त्यो कुरा यहाँ भएको मासको कुरा गरेको। जो श्रमिक 5 वर्षभन्दा माथि बस्न थाल्छ न त्यसले पुँजी बनाउँछ न आफ्नो ज्यान बनाउँछ, अन्तिममा कि मर्न जान्छ कि यहाँ लम्पसार परेर बस्छ। यस्तो सङ्ख्या मलाई लाग्छ चान्चुन 20 देखि 30% होला, चान्चुन 20 देखि 30% होला। यो भनेको मुलुकका लागि भयावह भएन। त्यसले गर्दा यसको यो खालको हामीले चाहिँ मैले भने 5 वर्षको कुरा, 8-10 वर्ष 12-15 वर्षसम्म मान्छे हल्लिएको छ, न पुँजी बनाएको छ न सारा छ। हरेक उताबाट श्रीमतीले हामीसँग यहाँ सुन्नु साथी, किनभने यो डायस्पोराले हामी सँगै गऱ्यौँ भने समाधान, उहाँबाट श्रीमतीले आमाले बुवाले अनुनय गर्छ, मेरो छोरो 5 वर्षको न सम्पर्क हुन्छ न सारा हुन्छ, यो गरिदिनु पर्यो। सम्पर्क अब कहाँबाट सम्पर्क गर्नु मान्छे छैन। अनि 100वटा फेसबुकमा हाल्यो भने बल्ल एउटा या दुईवटा चाहिँ भेटियो भन्ने हुन्छ। यो खालको सामाजिक उसमा चाहिँ भयावह छ। र अब डिभोर्सको कुरा अरू देशहरूमा पनि होला, दिनमा 3टा डिभोर्स हुन्छ। अनि त्यो डिभोर्स चाहिँ राजदूतले सही गर्नुपर्छ, त्यो के भन्छ त्यो वारिसनामा छ। अनि आउँछ 24 वर्षको बहिनी आउँछ र मलाई डिभोर्स चाहियो भन्छ। अनि कहिले बिहे गर्यो नानी भन्यो, त्यहाँ 24 वर्ष त पर्दा देखिन्छ नि त। अनि 15 वर्षमा बिहे गरेँ, 16 वर्षमा बच्चा जन्मियो, 8 वर्षको छोरो छ, त्यसपछि मेरो श्रीमानसँग कुनै के अरे भेटघाट पनि भएन, अब म यसरी कति बसौँ, मलाई दिनु डिभोर्स लेख्नु पऱ्यो भने चाहिँ अबाक भएर यसमा कुनै प्रश्न छ कुनै हुन्छ, अनि सही गरेर पठाइदिने। यो खालको विचलनहरू त अब यो उसमा छ। र अन्तिममा यो पैसा तिरेर आउने चिज चाहिँ यो फ्री भिसा फ्री टिकट भन्ने जुन नेपालमा छ त्यो पोलिसी, त्यसको उपहास छ। मैले यो माननीय सांसद पूर्व मन्त्री डाक्टर साहबसँग पनि यो कुरा भने, यो सबैलाई थाहा छ, म यसमा धेरै कुरा अगाडि बसाउन चाहिनँ। र अर्को कुरा हामी नेपालीकै पनि खास गरेर रक्सीको कुलतमा फस्ने र असाध्यै एकदमै ठुलो कठिन अवस्थामा अगाडि जाने। र अस्ति हामीले सायद जनजाति महासङ्घको हो कि अब कसको एउटा मिटिङमा नेपाली रेस्टुरेन्टहरूले केही समय मादक पदार्थ बेच्न चाहिँ, पेय पदार्थ बेच्न चाहिँ बन्द गर्ने हो कि भन्ने हाम्रो छलफल पनि भइरहेको छ भन्नुहुन्थ्यो। यो गर्न सक्यो भने मलेसियाका लागि असाध्यै राम्रो। नेपाली रेस्टुरेन्टहरू मादक पदार्थ नबेच्ने, ल के हुँदो रहेछ एकपल्ट जति कमाइन्छ कमाइन्छ, तपाईँहरू ताक पल्टेर सकिनुभयो भने एउटा कुरा भयो होइन, तर रक्सी बेचेर नबेच्दा टाट पल्टिन्छ भने के बिजनेस गर्नु त? त्यही पनि नेपालीमा आएर अरूले खाँदैन हाम्रो रक्सी, त्यही नेपालीले खान्छ, अनि त्यसलाई हामी विष खुवाउँदैछौँ, त्यसैलाई हामी विष खुवाउँदैछौँ। यो प्रतिबद्धता यहाँबाट गर्नुभयो भने यसले एकताबद्ध एनआरएनएको स्थापनाका लागि सहयोग गर्छ। यो पछि तपाईँहरूले यस्ता खालको चाहिँ एउटा गर्नुभयो। मैले यसो अहिले कुवेतमा के भयो, यहाँ त्यस्तै छ भयावह स्थिति। अनि यो देशमा रक्सी खाएर काहीँ अहिले भर्खरै चाहिँ शाहआलममा अस्ति एक हप्ता अगाडि 2 हप्ता अगाडि 48जना मान्छे पक्रियो राति बर्थडे पार्टी मनाउँदा 3 बजेसम्म नाचे साथीहरू, गएर पुलिसले रिपोर्ट गर्यो, कम्युनिटीलाई डिस्टर्ब भयो, रक्सी खाएर नाच्न पाइँदैन, लगेर 3 हप्ता जेल राख्यो। अनि त्यसमध्ये 29जना वैधानिक छन्, अरू अवैधानिक छन्, त्यसमा 19जना बहिनीहरू थिए। यस्तो रेकर्ड हामीलाई आउँदा सुन्दा एम्बेसीलाई सरकारले भन्दा हामीलाई लाज लाग्छ, हामीलाई गिल्टी, लाज भन्दा पनि गिल्टी फिल हुन्छ। त्यसले गर्दा मैले के भन्छु भने अब यो हामीले एउटा राज्यले पनि डाक्टर साहब एउटा सङ्कल्प सबै हामीले म्यान पावर व्यवसायीहरूलेदेखि लिएर सबैले एउटा सङ्कल्प गर्नु छ। त्यो भनेको के भने हप्तामा एक दिन बिदा, महिनामा 26 दिन मात्र काम, सेक्युरिटीमा ल्याउँदा पनि 26 दिनमा 26 दिनको 12 घन्टाको दरले तलब 2600 रिङ्गेट हुँदो रहेछ। म तलब पनि भन्छु यहाँहरूलाई, 30 दिनको 12 घन्टाका दरले पब्लिक होलिडेको कुरा नगर्ने हो भने 2965 हुन्छ एउटा सेक्युरिटी गार्ड। 4 दिन बिदा दियो भने उसको 2600 रिङ्गेट। हामीले हिसाब गरेर राखेको छौँ, स्टेट पनि जारी गऱ्यौँ हामीले के अरे एमबिसीको तर्फबाट।
र सेक्युरिटीको पनि महिनामा 26 दिन काम गरेर 3000 बनाउने, कतिपय 3500 बनाउने कम्पनीहरू पनि छन्। भनेपछि हामीले एकदम थोरै मान्छे ल्याउने तर क्वालिटीको मान्छे ल्याउने र उनीहरूको गुणस्तर र मुलुकको एउटा हितमा पनि अगाडि जान सकिन्छ कि भन्ने यस्तो खालको सङ्कल्प हामीले यो सङ्कल्पको लागि उहीँदेखि नेपालदेखिको जरुरत छ। हामीले मान्छे पठाइदिएन भने यहाँ 2600 दिन्छन्, तर डाक्टर साहब यहाँ के छ भने मान्छे बाटा बाटामा बेचिन्छ, कोटा लिन्छ, अनि त्यो कोटा लिइसकेपछि 100 150 लियो भने अब त्यो कोटा बजारमा यहाँ बिक्री हुँदै जान्छ। त्यो एकजना मान्छेको 3500 दिने कि 4000 दिने कि 5000 दिने कि, मेरो वाट्सएपमा 5500सम्मको 3 बेसको के अरे प्रमाण आयो मेरोमा। र त्यो कम्पनी अहिले ब्ल्याक लिस्टेड छ र त्यो कम्पनी सायद उठेर आउनु सक्दैन होला, यति धेरै जकडिएको छ कि उसले 6000सम्म एउटा व्यक्तिको 6000 रिङ्गेट यो यहीँ उठाएको। अब त्यो कहाँ कहाँबाट पैसा, तर अन्तिममा त्यो लिने पैसा चाहिँ त्यो गरिबसँग, त्यो मान्छेसँग दिने। भनेपछि यो खालको शुद्धिकरण अब हामीले यता शुद्धिकरण गर्न सकिँदैन भने उता हाम्रो नेपालको शुद्धिकरण चाहिँ के हो भन्ने कुरामा हामीले अलिकति गर्दा। अनि अर्को मानवाधिकारको असाध्यै हनन छ, त्यो भनेको सम्झौता लागू गराउन होइन, नेपाली कम्पनीहरूलाई चाहिँ अब कम्पनीहरूले चाहिँ बाध्य छैन। अनि बिदा, तलब, अन्य अधिकारहरू, घर जाने अवसर, पैसा काटेर राख्ने, भिसा बेलामा नथप्ने, पासपोर्ट राख्न नदिने जस्ता मानव अधिकार, पासपोर्ट यहाँ मजदुरले राख्न पाउँदैन, त्यो के अरे इम्प्लोयरले राख्छ। र म यो साङ्ग्रिला होटलमा नजिकै यो 5 स्टार होटल हो,